यो हो बैतडीको पाटन गाउँपालिकाको वडा नम्बर 9 को हुके डाँडामा रहेको सिद्धेश्वर माध्यमिक विद्यालय। सरसफाईको 3 तारे मापदण्ड पूरा गरेको यो विद्यालयले छात्राहरूका लागि पनि विशेष व्यवस्था गरिदिएको छ। महिनावारीको बेला 4 दिन छात्राहरू विद्यालय नआई घरमै बस्न थालेपछि विद्यालयले छात्राहरूको लागि प्याडको व्यवस्था गरिदिएको हो, जसका कारण महिनावारीको बेला पनि छात्राहरू विद्यालय आउन थालेका छन्।
पहिले हामी विद्यालयमा आउँदैनथिए, घरमै बस्नुपर्ने हुन्थ्यो। 4 दिनसम्म घरमा बस्नुपर्ने हुन्थ्यो र आजभोलि हामीले घरमा नबसिकन विद्यालयमा शिक्षा लिनु सकेका छौँ।
अरू विद्यालयको भन्दा त हाम्रो स्कुलमा धेरै विकास भएको छ। अझै पनि हाम्रो विद्यालयभन्दा त धेरै विद्यालयहरू पछाडि परेका जस्ता देखिन्छन्।
2018 सालमा स्थापना भएको यो विद्यालयले विद्यालयलाई कागज रहित पनि बनाएको छ। माथिल्लो कक्षाका विद्यार्थीले तल्लो कक्षाका विद्यार्थीलाई साथी चुनेर रेखदेख र अध्ययनमा सहयोग गर्ने नौलो प्रयास पनि गरिएको छ।
यदि विद्यालय व्यवस्थापन समिति लगायत जस्तै शिक्षक अभिभावक सङ्घ, त्यसै गरी अभिभावकहरूको सक्रियता छ भने त्यो विद्यालय पक्कै पनि अगाडि बढ्न सक्छ। र त्यसका लागि अब शिक्षक विशेष गरी विद्यालयको गुणस्तर सुधारका निमित्त आखिर अभिभावकहरूले बाहिरी रूपमा सपोर्ट गर्न सक्छन्, तर भित्री रूपमा विद्यालय सञ्चालनको लागि आखिर मेन पाटो भनेको शिक्षक हो।
विद्यालयले सुरु गरेको नयाँ प्रयासले विद्यार्थी मैत्री वातावरण बनेको र त्यसले विद्यार्थीहरूमा सकारात्मक प्रभाव परेको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख नरेन्द्र अवस्थीले बताए।
त्यो स्कुललाई धेरै धन्यवाद दिन्छु र आगामी दिनहरूमा पनि मैले गर्नुपर्ने सहयोग के के छ म आफ्नो पूर्णबाट गर्छु र यहाँहरूले यही रफ्तार अझ सकिन्छ बढी सकिएन भने पनि यही रफ्तारमा गति दिनुहोला।
सिद्धेश्वर माविले विद्यार्थीको नियमित स्वास्थ्य चेक जाँच, शिक्षकहरूलाई आवास तथा खाजाको व्यवस्था र उनीहरूको व्यक्तिगत समस्याप्रति पनि संवेदनशील रहने गरेको छ, जसले गर्दा शिक्षा मैत्री वातावरण बनेको र गुणस्तरमा पनि सुधार आएको छ।